मेटेरियलिस्टिक वर्ल्डमा, भौतिकवादी संसारमा असन्तुष्टी मात्रै जन्मिन्छ, आध्यात्मिक संसारमा सन्तुष्टी आउँछ। मेटेरियलिस्टिक वर्ल्डमा तपाईँले आज एउटा सर्ट लाउनु, एउटा घडी ल्याउनु, एउटा मोबाइल ल्याउनु, फेरि अर्को भन्छ, एउटा गाडी ल्याउनु, अर्को भन्छ, गर्दा गर्दा असीमित हुन्छ। त्यसले गर्दा मान्छेहरू डिप्रेसनमा जान्छ, उसको इच्छा आकाङ्क्षा पुरा हुन्न। तर सनातनी वर्ल्डमा केही छैन भने रुखको तपमुनि तपस्या बसेर घमिरा लाएर घेरेको छ भने पनि उमा सन्तुष्ट हुन्छ। यसको अत्यन्तै ठुलो ठुलो कुराहरू छ, यसको बारेमा धेरै ठुलो दर्शन छ। म कैयौँ घन्टा यसको बारेमा छलफल गर्न सक्दछु, यो पछि गरौँला। त्यस कारणले यो दर्शनलाई हामीले हाम्रो जस्तो ठाउँमा, यो त वर्ल्डको तपस्या गर्न शिक्षा लिन आउने ठाउँ हो। शिवजी यहीँ, राम यहीँ बिहा गरेका, हिम नरेश यहीँ, पार्वती यहीँ, पाणिनि ऋषि यहीँ, पतञ्जलि ऋषि यहीँ, श्रृङ्गेश्वर ऋषि यहीँ। संसारको चाहिँ वैज्ञानिक दर्शन जति भएको ठाउँलाई हामीले एभोइड गर्न मिल्छ? त्यस कारण यसको संरक्षण गरेर जानुपर्छ भन्ने कुरा हो। जति मान्छे कमजोर हुन्छ, जातका कुरा गर्छ, क्षेत्रको कुरा गर्छ, कमजोर हुन्छ। जति मान्छे मजबुत हुँदै जान्छ, उसले ब्रह्माण्डका कुरा गर्छ, मानवताका कुरा गर्छ। यसरी हामीले यसलाई हेर्न पर्छ। जहाँसम्म राजाको कुरा हो, राजालाई हामीले फालेको होइन। राजालाई फाले यिनी दलाल भनेर सामाजिक मिडियामा राजालाई हामीले फालेको होइन। यदि राजाले म जान्न, म बस्छु भनेर आर्मी प्रयोग गरेको भए रगत बग्थ्यो। 19 दिनमा 19 जना युथ मान्छे मारिएको त हो नि। एकै दिनमा कतिजना मान्छे मारी, कति ठुलो लुटपाट भयो, कति ठुलो जलन भयो, भयो कि भएन? त्यस कारण हामीले राजालाई फालेको होइन। राजाले धेरै मानिसहरू मारिन्छन् भनेर टट्ट दरबारमा आएर राजनीतिक मान्छेहरूलाई बोलाएर राजदण्ड सुम्पेर ल त म त गएँ है भनेर राजाले आफै गाडी चलाएर गएको नि, जानुभएको नि, अझ हाँस्दै। यो इतिहासमा अत्यन्त पढ्न लायक विषय छ।